ए घेरी बाल्ला घेरी बिनाजु बिना बाल्दै मेघाउन्या नै। ए कहिले बर्न फेरि बिनाजु साल समय आउने हुन्न।
जय गृहस्थी, मेरो नाम कोमल आइडी।
कहाँको हुनुहुन्छ?
हुम्ला जिल्ला, ताजाकोट गाउँपालिका, वार्ड नम्बर 5, भदौरा।
अनि के काम गर्नुहुन्छ तपाईँ?
म हिमालयन पर्माकल्चर केन्द्रको हुम्ला कार्यक्रम संयोजकमा काम गर्छु।
तपाईँले अघि यो जय गृहस्थी भन्नुभयो नि, त्यो चाहिँ के हो रे?
जय गृहस्थी, तपाईँले प्रश्न उठाउनु भयो, धन्यवाद छ। जय गृहस्थी भनेको हामी मान्छेहरूको चारवटा अवस्था हुन्छ। यो बाल विद्या आर्जनाश्रम भनेको जन्मेदेखि 25 वर्षसम्म उनले विभिन्न क्रियाकलापहरू सिक्ने, पढ्न, लेख्न, भन्न, बोल्न, हिँड्न, डुल्न सबै सिक्ने त्यो अवस्था मान्छेको 25 वर्षसम्म हुन्छ। त्योभन्दा माथि मान्छेको गृहस्थी गर्ने, घर चलाउने, व्यवहार चलाउने, आफ्नो परिवारलाई धान्ने अवस्था भनेको 26 वर्षदेखि 50 वर्षसम्म हुन्छ। अनि त्यो गृहस्थीमा कार्यान्वयन गरेको कुराहरूलाई फेरि अरूलाई सिकाउने, आफ्नो चेलाहरूलाई सिकाउनुको लागि 51 वर्षदेखि 60 वर्षसम्म हुन्छ। मान्छेले त्यो उमेरमा अरूलाई सिकाउँछ। विभिन्न कहानीबाट, विभिन्न कथाबाट, चुट्किलाहरूबाट पनि सिकाउने गर्छ। अनि त्योभन्दा माथि शक्तिले नसकिने तर मनले विभिन्न कुराहरूको आशा गर्ने अवस्था हो, त्यो वृद्धाश्रम भन्छौँ। तिनीहरूलाई विद्या आर्जनाश्रमलाई पाल्ने पनि गृहस्थाश्रम, विद्या बानाश्रमलाई पाल्ने पनि गृहस्थाश्रम, त्यसपछि वृद्ध अवस्थाको मान्छेलाई पाल्ने पनि गृहस्थाश्रम। त्योभन्दा बाहिर मान्छेहरू जागिर खान्छ, जागिर खाएर उसले पैसा खाएर अघाउँदैन, तर त्यही गृहस्थीभित्र आर्जन गरेको खानुपर्छ। दिनभरि पढायो पढायो पढायो, त्यो पैसा खाएर उसलाई पुग्दैन। आएर त्यसपछि किसानले जे उत्पादन गरेको छ, सिनो ढिँडो फाँडो जे भए पनि त्यो खानुपर्छ। अनि सानो बच्चा बच्चीहरू खेलेर धुलो धुवाँ खेलेर अघाउँदैन। अनि बेलुका भोक लाग्यो भनेपछि बुवा मम्मी भन्छ। अर्को प्लेन चलाउने मान्छेले पनि प्लेन चलाएर नै अघाउँदैन, त्यसले पनि बिहान बेलुका हात जोड्नुको लागि त्यही गृहस्थीभित्र भएको खानै पर्छ। व्यापारीले पनि त्यही गर्नै पर्छ। व्यापारीले पनि व्यापार विभिन्न जडीबुटी व्यापार गर्यो, पसलको व्यापार गर्यो, त्यो सामान खाएर हुन्न उसलाई, तर त्यो गृहस्थीमा भएको सिस्नोको साग, भुटाको रोटी किसानले उत्पादन गरेको त्यही खान्छ, त्यही खानुपर्छ। हिँड्ने मान्छे बटुवाहरूले पनि हिँडेरै अघाउँदैन। अनि त्यसले पनि गृहस्थीमै बिहान आफ्नो घरमा भए त भयो, घरमा नभए पनि कुनै वनमा गएर यताउति गाउँघरमा गए पनि त्यो बुवा मम्मी हामीलाई खाना दिनुहोस् भनेर भन्नै पर्छ। त्यो आर्जन गर्ने भनेको त्यो 26 वर्षदेखि 50 वर्षको किसानले आर्जन गर्छ। त्यसैले त्यो किसानको कहिल्यै पनि क्षति नहोस्, उसको कुखुराको अन्डादेखि गरेको छ भने फलफुल खेतीहरू भए, अन्न, घर, जग्गा, गाई भैँसी भेडा बाख्रा केही पनि क्षति नहोस् भनेर हामीले किसानलाई जय गृहस्थी भन्ने गर्छौँ। तपाईँलाई धन्यवाद यो जिज्ञासा उठाउनु भएकोमा। हस्, जय गृहस्थी।
बिजुलीका तारा बिना जुवा छुया करन्ट लाग्ने। ए मेरो नमस्कार बिनाजु, यति भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।